Morning है गाइस। ल है प्रेम, तेरो फोन आयो क्या यहाँ? अँ ल, सबैजनालाई शुभ बिहानी। अब लगभग 7:10-20 कति भइसक्यो पनि। अनि म चाहिँ विशेष गरी अब तपाईँहरूलाई माउन्टेन भ्यू, माउन्टेन त माउन्टेनै भन्छ, उही डेन्जर एडभेन्चरै हो त यार छतमा। ल है साथीहरू, उही बुट लाएर त यार औडै होला त। ल त ल ल, चढ्न त सजिलो होला यार, अलिक झर्न पो। ए झन्डै टाउको क्र्यास ल्यान्डिङ भयो यार। ल look at this place, so beautiful होइन त? हुन्छ, अब हामी त्यतातिर जाने हो। अनि अहिले चाहिँ विशेष गरी तयारी हुँदैछौँ, बाइक पुसपास, गियर अप। अनि हिजोको राइडले बुट चाहिँ ध्वस्तै भइसकेको छ। अब विशेष गरी रेडी भएर खाजा खाएर वे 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 थर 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 काम छ त यार, अचकल्टो रहेछ क्या। अनि यहाँबाट चाहिँ हामी माथि अब आज हामी जस खाङसारसम्म पुग्ने, अनि त्यहाँबाट स्वास्थ्यले साथ दियो भने चाहिँ हामी माथि बेस क्याम्पसम्मै, त्यो बेस क्याम्पसम्मै जाने कि भन्ने सोचिरहेछौँ। अनि अहिले सानो पनि रेडी हुँदैछिन्। अँ बेड चाहिँ अलिक राम्रोसँग बनाउने है, टिप्स पाउनु मन छ अनि। के हेर्नु त त्यहाँ, हेर्नु त, हेलो ये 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 ठडाउँछु नि यार। ल म यो ब्यागहरू लिएर गएँ त छैन है, थियो बोतलमै। ए ए ल हुन्छ साथीहरू, हिजोको राइडमा देख्न सक्नुहुन्छ बाइक चाहिँ माटो बालुवा हिलो पानी के के हो के के। ल हेर्नु त, ल यस्तो भयो। ल हेर्नु एफिको हुने हेर्नु त ल। र अहिले चाहिँ हामी हिजो होटल मन्ट ब्ल्याङ्क भन्ने होटलमा बसेको थियौँ। अनि अहिले फेरि अब यसरी यहाँबाट हामी निस्किन्छौँ। खाजा रेडी भयो, खाजा रेडी भयो। Come on guys, wake up. अँ यतै बाहिर बसौँ आज। आज बिहानको खाजा दुध चियासँग। ल दिदी धन्यवाद। ओके, हाम्रो खाजा चाहिँ रेडी भइसकेको छ। अनि हामीसँग रोटी, अन्डा, दुध, चिया। ल कोल्ड स्टार्ट हुँदैछ बाइक। जस्ट वान ट्यापमै भयो यार स्टार्ट चाहिँ, राम्रो तरिकाले नै बाइकहरू कसैको पनि केही छैन। ल ठिक छ, अब खाजा खाउँ है त। ओके हुन्छ, जस विशेष गरी अहिले भर्खरै यहाँबाट सनराइज भयो त्यही डाँडाको टुप्पोबाट। अनि अब हामी यहाँ तयारी भइसकेको छ, ब्याग प्याक अलरेडी, खाजा पनि खाइयो, बाइक पनि रेडी। अब हामी यहाँबाट लाग्छौँ खाङसारतर्फ। ल है त, बाई बाई। हुन्छ साथीहरू, अब हामी यहाँ जगतबाट आमा हेर सानो झन् यहाँ
What a view, what a view.
What a view हो नि त। ए यहाँबाट त खङ्ग्रङ केही छैन जस्तो देखिएको यार।
तल चाहिँ है
नाइस भ्यू। ल आमा हाँस पनि आउँदो रहेछ, हाँस पालन पनि हुँदो रहेछ त यार। हाँस चिसोमै फल्ने जात हो र।
पानीमा बसेर उम्रेको।
अब ब्रेकहरू यसो खेलाउनु पर्छ साथीहरू होइन। ऊ वाटरफल सानो, अब हिलो सेक्सन चाहिँ सुरु भइसक्यो। हिजो अङ्कलले भनेअनुसार चाहिँ यो हिलो चाहिँ अहिले माथि तिलिचोको समथिङ के प्रोजेक्टमा चाहिँ दुईवटा डोजर होइन समथिङ 10वटा डोजर भने क्या, 10वटा डोजर भएको कारणले गर्दाखेरि टन्नै पेट्रोल त लानु पऱ्यो नि त। अनि त्यो हरेक दिन दुई दुईवटा ट्याङ्कर जान्छ अरे क्या, पेट्रोलको ट्याङ्कर। अनि त्यो ट्याङ्करले गर्दाखेरि यो बाटो चाहिँ यस्तो बनाएको अरे क्या अहिले, नत्र खास यस्तै यस्तै सुक्खै सुक्खा हुन्थ्यो अरे। तर यो जुन अलिक गहिरो भएको छ त्यसमा चाहिँ पुरै हिलो बनाएको कारण चाहिँ त्यो हो अरे क्या। ल साथीहरू, अहिलेसम्म हामी सेफ एन्ड साउन्डै छौँ। भर्खर निस्क्यौँ हामी होटलबाट, अनि यात्रा अझै पनि लामो छ। आज हामी खाङसारसम्म पुग्नुपर्छ, अनि खाङसारसम्म छिटै पुगियो भने सोचेको टाइमिङमा त पुगेन हामी, सुरु त भइएन, तर स्वास्थ्यले मेन साथ दियो भने चाहिँ हामी छिटै बेस क्याम्पको यात्रा पनि सुरु गर्छौँ आज नै है त। Look at the view guys, आमामा खोला डाँडा पाखा होइन, यस्तै छ। ल हालसम्मलाई चाहिँ हामी थोरै मात्र अगाडि आएको हो, खासै धेरै अगाडि त बढेको होइन। ल होइन, यो साइन भनेको चाहिँ तपाईँको पहिरोको साइन हो क्या, माथिबाट ढुङ्गा मुढाहरू हेर्नु त ल, त्यस्तो त छ डाँडै। अनि यस्तोमा माथिबाट ढुङ्गाले आएर थेच्यो भने त मान्छे गएन। अनि ल हेर्नु, यो ढुङ्गा नै पक्कै माथिबाट झरेको होला। ल आमा खोला हेर त सानो, आमा हो सेतो होइन खोला, सेतो छ।
त्यस्तो होइन खोला माथिको त खोला कतिको छ हो।
हिजो राति चाहिँ अब खासै धेरै भिडियो बनाइनँ किनभने अँध्यारो भइसकेको थियो। अनि अँध्यारोमा अब हामी चलाउनेलाई त कहाँ कहाँ चला जस्तो लाउँछ यार, कहाँ हिँडेछु के गरेको छु वरपर कस्तो छ भनेको थाहै हुन्न। भने ओ डाँडा पाखामा कता कता बत्ती मात्र बलिरहेको थियो। धन्दा होटलको डेस्टिनेसनसम्म चाहिँ आइपुग्यो। अनि अब चाहिँ विशेष गरी सुन्दर छ नि त अहिले चाहिँ दृश्य, घाम पनि जस सही छ क्या यो नेचर यार होइन त।
हेर त
एउटा घामले गर्दाखेरि सबै कुरा देखिन्छ अनि त्यस रमाइलो छ सेक्सनहरू। अगाडि अब अक्टोपस झर्नाहरू आउँछ। ओ आमा जेसी
आउँदो रहेछ।
ओइ ओइ ओइ, ल हेर्नु त, ल हेर्नु, यो पनि पहिरोकै सेक्सन होला कि। ल आजको राइड पनि त्यस बब्बाल हुनेवाला छ त साथीहरू। ल ल हेर्नु त साथीहरू, यो वाटरफल आमा यार ढुङ्गै चिरेर निस्के जस्तो के हेर्नु त, निस्के जस्तो के हो नि, निस्केकै हो क्या यो चाहिँ होइन त नि। आमा just look at the view guys, यो हो नि त यार वाटरफल यार, नेपाल आमा Manang, just love it man. भरिया दाइले बिछाउने भारी। ल है हल्का रमाइलो। ल हेर्नु त अब यहाँ इन्ट्रान्स गरेर ए आमा खोइ त खोइ ए थच, त्यहाँबाट खसेर हेर्नु त्यो ढुङ्गाले कति सहिरहेको क्या त्यो पानी है।
It's all about nature.
Oh my God!
फेरि हेर्नु त, यो हो नि त होइन, यो हो के। ल हेर्नु, ल हुन्छ साथीहरू, हामी यो झरनालाई अब बाई बाई भन्दै गन्तव्य अगाडि बढाउँदैछौँ। अब विशेष गरी ट्रिपमा रमाइलो हुँदैछ अब, किनभने हामीसँग टाइम धेरै त छैन, तर पनि रमाउन चाहिँ छोड्नुहुन्न है साथीहरू। आमामा त्यो भिड यार, खै
धेरै अग्लो पहाड भएर होला कि है पहिरो जाने।
अँ
माथि माथि घाममा
कतै माथिबाट उल्टिहाल्छ कि लाउने यार। आउँदैन। ल हुन्छ, अब हामी सायद सिधै अक्टोपस झरना, ओहो के हो अक्टोपस झरना भन्ने ठाउँमा पुगेपछि त्यहाँनिर गएर अब बाँकीको भिडियोहरू बनाउँछौँ है। एडभेन्चरको कुरा चाहिँ अब के भन्नु है साथीहरू। ल हेर्नु त त्यो बाटो, यस्तो यस्तो बाटोमा चलाउन पाउँदाखेरि ल यो ढुङ्गाहरू यार माथिबाट फुटेकै त होला नि है, कस्तो अड्केको हो त नि यार यो ढुङ्गा खै।
हामी प्रेम दाइको अगाडि गयो भने कहिले हुन्छ अनि मैले चलाउनु
ल साथीहरू, अब हामी अक्टोपस झरनाको यात्रा गर्दैछौँ। यो वान अफ the fine गर्दिनँ म उठेर, फाइन झरना हो। ओहो, यही सेक्सन हो क्या त्यो पहिलाको। चिसो चिसो हावा चल्यो मुटुमै बुझ्ने।
ठाउँमा रोक म झर्दै है त।
झर झर।
त्यहाँ हाल।
ल साथीहरू, त्यो चाहिँ तपाईँको पहिलाको ट्रेकिङ रुट रहेछ क्या। पहिला चाहिँ नभनौँ, अहिलेदेखिको हेर्नु त त्यो ट्रेकिङ रुट उता पारी रहेछ, भर्याङ भर्याङ चढ्दै हेर्नु त। ल कस्तो दामी छ यार ट्रेकिङ रुट पनि यार। खोला त झन् साह्रै रमाइलो होला क्या है। भयो। ल साथीहरू, एउटा रमाइलो कुरा के हो त, मैले बिहानबाट मुख धोतिनँ के, अनि मुख चाहिँ सिधै यो अक्टोपसको झरनाको पानीबाटै मुख धोइरहेको छु क्या मैले त। ल
मस्त जोक मारा रे या।
त्यो कुल ब्रिजहरू आइरहेको छ क्या हावा सँगसँगै त्यो पानीको छिट्टा होइन। ल
केही नहुँदै आएको थिएँ बुढाले।
अब जिन्दगी सरर मोटर गाडीमा, अब जिन्दगी सरर मोटर गाडीमा देख्नेले जे होस् विकासको क्रम यात्रा छँदैछ होइन।
मोटर गाडी हेर त
अब त्यो ढुङ्गा उ त्यहाँ त त्यो सानो चाहिँ रमाउँदैछिन् अहिले। ल हेर्नु त यहाँ ढुङ्गा चिरेर आमामा कसैले सक्छ सक्छ कसैले? यहाँबाट फोटो दामी आउँथ्यो होला यार।
अगाडिबाट है पुस गर नि त स्टिकमा हालेर।
अँ ल हुन्छ साथीहरू, अघि उहाँ पछाडिबाट देखेको बाटोतिर आइसकेको छौँ। ल हेर्नु, यो बाटो सायद एकदम डेन्जरस थियो होला, तर अहिले चाहिँ एकदमै सजिलो, एकदमै सजिलो त नभनौँ, तर कतिजनालाई त अब यही बाटो हेर्दाखेरि पनि अलिक डर त लाग्ला, तर त्यस बाटो चाहिँ एकदमै राम्रो भएछ। अब पहिला कस्तो थियो त देखिएन, पहिलाको भ्लगहरूमा हेरे अनुसार त अब देखिएन के अरे यताको बाटो, तर त्यो राम्रो भएछ है साथीहरू। मनाङको राइड असम यस। ल हाम्रो कर्मी दाई बेल्चा लिएर वाकी टकी सुन्दै हुनुहुन्छ क्या हो। ल हेर्नु त्यहाँ बाटो, ल हेर्नु यहाँ मान्छेले यहाँ ढलान गर्न त जाने कि हुन्छ क्या, तर उता माथिबाट एक ढुङ्गा राम्रै खस्यो भने त यहाँ पानी रसाइरहने कि हेर न त्यहाँ कहाँबाट आएको पानी भनेर थाहै छैन क्या। तर त्यस आमा के हो यो चट्टान यार, चट्टानै चट्टान के। तर यहाँ त ए हामी त्यही बाटो रहेछ नि जाने सानो, हेर त। भिरभिरे रहेछ क्या मर्स्याङ्दी गाउँपालिका। ल ल कता बाटो चाहिँ? ल हुन्छ साथीहरू, हामी चाहिँ मनाङ छिरियो, बाटो छैन त्यता, त्यही भएर हामी अब जान्छौँ यता। हामी चाहिँ अघि त्यो तलको बाटो हुँदै आइयो है साथीहरू। ल मनाङ जिल्ला चाहिँ यहाँबाट अब सुरु भयो त्यो अघिको पुलबाट। आमा त्यो अल्पाइन हिल यार, न
अब 5 किलोमिटर आइयो।
चामे आइयो छैन सानो यार।
खास भनेको त अब धेरै छैन होइन।
हामी जाने खाङसार हो क्या सानो। ओहो एभातार फिल भयो कि एभातार। हुन्छ साथीहरू, हामी चाहिँ भर्खरै यहाँ दाइ दिदीहरूको दोकानमा पेट्रोल हाल्यौँ, एकदम मिलाएर उहाँहरूले चाहिँ है। अब माथितिर एकदम महँगो छ, हामी तल बेस सहरतिर पनि महँगै छ भन्ने सुनेको थियौँ। जस यहाँ हामीले पेट्रोल चाहिँ फुल टङ्की हाल्यौँ अनि सानोको फोटोसुट पनि भएन, रमाइलो भइरह। ल है त साथीहरू, अब हामी यहाँबाट चामेतिर जान्छौँ। ल हुन्छ साथीहरू, हामी चाहिँ अब अहिले यहाँ लागिसक्यौँ पेट्रोल हालेर। अब हामी चामेमा यसो केही खाजा अझै खान्छौँ, केही छोटो ब्रेक, पावर ब्रेक लिन्छौँ। लिन त यहाँ पनि लियौँ, तर जस चामेतिर पनि हाम्रो रेस्ट पोइन्ट चाहिँ हुन्छ होला। बाटो खोलेछ यता नि, अब कताको हो कता हेर, बाटै बाटो के। यो चाहिँ इलाका प्रहरी कार्यालय।
चलाउन पर्छ डेन्डियो, यता त केही भएन।
परस्पात तान्यो।
क्या बोला तूने?
त्यहाँको अल्पाइन हेर न, यस ठाउँ चाहिँ एकदम सुन्दर छ यार। जनक्यु चामे पुग्न अझै 17 किलोमिटर।
है।
अह यो चामे पुग्न अब यहाँबाट 17 किलोमिटर छ है साथीहरू। रोड चाहिँ अब अलि राम्रो राम्रो हुँदै जान्छ अरे, किनभने माथितिर चाहिँ अलि टन्नै छन् मान्छेहरू।
यतातिर त भ्याली अलिक कम छ नि त, भिर भिरै बस्नुपर्छ, अनि त्यतिले त पुग्दैन। विकासित हुन पनि मान्छे पनि चाहिन्छ कि जनता पनि, त्यही भएर यतातिर चाहिँ यस्तै छ। तर माथि चाहिँ ऊ हेर्नु न ढलान सुरु भइसक्यो। अब बाटोहरू चाहिँ राम्रो राम्रै छ होला। हुन्छ साथीहरू, अब हामी अहिले चाहिँ 2060 मिटरको हाइटमा छौँ। अब बिस्तारी हाम्रो अल्टिट्युड बढ्दै जान्छ। अब केही ठाउँमा त अलिकति घट्छ पनि, किनभने उकालो ओह्रालो छ नि त ठाउँहरू। अब यहाँ अलिकति घटिहाल्यो होइन त, तर फेरि अलिक माथि चाहिँ फेरि बढ्छ कि फेरि अब। ल है साथीहरू, इलेक्ट्रिक होला यो त होइन कि हाइब्रिड हो? बचाउनु त
थियो नि।
कालो माटो हो। यहाँ किन यसरी बारे पहिरो आउने भएर हो के हो? ए यहाँ पनि उस रहेछ नि त आर्मी ब्यारेक। अलिअलि मेरो ज्याकेट त ऊ जस्तै छ के अरे, आर्मी जस्तै। वाटरफल कस्तो दामी यार यो है।
ए हजुर, मैले डेन्जर खुट्टाले रोकेको यार, हेर त मेरो बुटले
बस बस, झन्डै लोटेन नि त बुढाबुढी।
खुट्टाले हेर न, मैले डेन्जर रोकेको यार।
ए बुढीले रोकिने यार। ल है साथीहरू, खतरा मजा आइरह यार कुदाउन त। आमामा यस्तो तपाईँको पटाएर छ पटाएर छ पटाएको छ पटाएको छ। ए ल ल ल, यो एउटा टिकटकमा भिडियो देखेको हेर्नु साथीहरू, फेरि ठ्याक्क मनाङ हिँड्ने दिनको बिहान देखेको मैले, फेरि निद्रा निद्रामै बिहानै बिहानै हेरेको हो यो सेक्सन हो क्या। आमामा तपाईँको त्यस्तो डरलाग्दो भयानक देखेको थियो त्यो टिकटकमा यार। म त डर लाएर यार हामी सकिन्छ र भन्ने भइरहेको थियो, तर अहिले त फेरि पानी कस्तो हेर्नु त ल, कस्तो छ यो सेक्सन। अहिले त तर धेरै राम्रो बनाएको छ भन्ने सुनेको छु होइन, तर जमानामा चाहिँ खत्रै थियो अरे क्या यो। हो यो बाटो यार। अहिले त तर केही जस्तो नि रहन्छ यार। त्यो कच्ची बाटो हुँदाखेरि पो आमा यहाँको पानी डेन्जर आएको थियो है। यो ओह्रालोमा फेरि भल बगेको यसरी यताबाट तल।
ए पानी परेको।
अनि बाइक जिपहरू जान्छ कि जान्न भन्ने जस्तो हुने क्या। ओहो
Oh my God. यहीँ हो रे दिपेश दाइ।
उडाइदिनु न त। कत्रो कत्रो रुख हेर तर यार,
बुढो बुढो
हेर्नु न ल, हेर्नु त यो चट्टान। आमामा ओइ प्लास्टिक लागेछ नि यहाँ, हेर्नु त ल। Look at this view. आमामा यार, कमालको छ।
राम राम। अब
ल हेर्नु 2650। के अरे सानो माथि छ क्या सानो, झन् ठाउँ राम्रो। त्यस अब हामी हाम्रो गन्तव्य जहाँ पुग्ने हो, अन्तिम लास्ट गन्तव्य, त्यसको आधा अल्टिट्युड चाहिँ आइसक्यो। हामी लगभग 5000 जतिमा पुगिन्छ। अहिले 2650मा आइसकेका छौँ हामी। अब बिस्तारै हाम्रो अल्टिट्युड चाहिँ बढ्दै जान्छ है। ल हेर्नु क्रिसमस ट्री साथीहरू, क्रिसमस ट्रीहरू बवन्डर राइड तले छ। ठाकुर ए दसैँ चरा, ए जुरेली होइन दसैँ चरा, दसैँ चरा होइन त्यो। हाम्रो अफिस आएको सानो, जहिले यही दसैँको माहौल भन्दा अलि अगाडि नै चरा आउँछ कि एउटा होइन, जहिले पनि त्यो एउटै मौसममा आउँछ कि। आमामा लुक एट this view, हेर्नु त यो रुखहरू आमामा। अनि त्यो चरा फेरि तिहार भ्याए पछाडि होइन फेरि जान्छ के, अनि त्यो चौरमा खेल्ने रमाउने यताउता गरिराख्छ। त्यो समय लगभग 1-2 महिनाको लागि बस्छ क्या त्यो हाम्रो अफिसमा, अनि जान्छ क्या फेरि। ल साथीहरू हेर्नु त ल, यहाँ क्रिसमस ट्री आउनु है लिन ल सित्तैमा। तपाईँलाई फ्री डेलिभरी चाहिँ हुन्न हामीसँग, किनभने हामी काटेर चाहिँ दिन सक्छौँ, तर साइज पनि छानी छानी तपाईँहरूलाई है। ल हेर्नु त ल, आमामा साह्रै रमाइलो हो बाटो त। तर मनाङको यात्रामा झरना चाहिँ एकदमै धेरै, चट्टान चट्टानको बिच बिचबाट कहाँको पानी रसाएर है। आमामा हेर्नु त यहाँको रुखहरू ह्यात्तेरिका, सिङ्गल ट्र्याक जस्तो पनि छ है। ल हेर्नु ल, साह्रै रमाइलो ल। अनि झरना चाहिँ एकदमै धेरै यहाँ चाहिँ, चाहिने भन्दा धेरै, सबैभन्दा धेरै झरना भएको जिल्ला पर्छ कि क्या हो? हो अब हवा हवा। ल हेर्नु साथीहरू, अब यहाँभित्र चाहिँ एउटा प्रोजेक्ट हुँदो रहेछ, त्यही भएर बारेर मजाले काम गर्दै हुनुहुन्छ। कसले भने नेपाल बन्दै छैन, बन्दैछ नेपाल ल है। ओए हस्की औडा भन्छ त खुट्टा हो भोटे ए कत्रो ढुङ्गा
ओहो, मोमोको बास्ना।
मोमो। अँ यार तिब्बतन मोमो हो क्या यार। ए झलझली याद बनायो यार मुस्ताङको मोमोको यार। ल हेर्नु यहाँ
टिबेटन, प्योर टिबेटन मोमो आएछ बास्ना कस्तो यार।
प्रोजेक्ट चलिरहेको छ यहाँ। यो भ्याली पनि जो सुन्दर छ, कस्तो सुहाउँदो पानी यार। क्यारम बोर्ड चलिरहेको है ल। हुन्छ साथीहरू, हामी चामे आइपुग्यौँ। यहाँबाट फ्रुटीहरू किन्यौँ हामीले भर्खरै। अनि माथि चाहिँ
बाटोमा आउँदैछ
गोम्पा अरे, गोम्पा। ओए भोटे, ए डेन्जर हेरेको हेरेले है। ओहो पहिरो हेर त।
अब
ओ यो त प्योर हस्की हो क्या यार। याइ हातै ग्राब हान्दैन यार। हजुर 2670। Nice nice nice. ल हेर्नु त यहाँ भ्याली वाणिज्य ब्याङ्क रहेछ यहाँबाट एउटा। के अरे सानो? ल हेर्नु यहाँबाट। ओइ टुकटुक, ए टुकटुक, यहाँमा टुकटुक नै आउँदो रहेछ यार यहाँसम्म। कति लिन्छ होला भाडा है? राम्रै लिन्छ होला यार, पेट्रोल नि महँगो छ। ओहो त्यो ब्राउन घोडा कस्तो दामी देखियो यार।
यो मनाङ आयो मनाङ।
ल हेर्नु त साथी बाटो यस्तो छ त नि। ल हेर्नु साथीहरू, ल हेर्नु त्यहाँ दसैँ मनाउने भए चाहिँ यतै आउनुपर्छ क्या, यतै। ल अहिले चाहिँ हामी यहाँ एउटा सर्ट स्टेसनमा आएर खाजा खायौँ, फ्रुटी खायौँ। अनि उता एउटा स्टोन थियो, त्यो स्टोनको खाँदलाई पिट्टो ढलाइ गेम सेम त्यसरी नै ढलाउन खोज्यौँ। रमाइलो भइरहेछ। अनि just wondering to show you guys this view. ल हेर्नु, चिप्लेटी हो, स्वर्गद्वार जाने। ल हेर्नु। अनि विशेष गरी यो ठाउँ चाहिँ सधैँ यस्तै हो, चिप्लो। अनि look at those hills. ल खोला हेर्नु, यहाँ खोला चाहिँ किन एकदम सानो सानो हुँदै गएको छ। अनि यस्तै छ अहिलेसम्म चाहिँ। ल अब हामी खाङसार छिटै पुग्छौँ। खाङसारमा गएर ग्रिन लेक, ब्लू लेक, लेकै लेक। घाम अलिअलि देखिन थाल्यो है। सो होपफुली माथि तिलिचोतिर भयो भने चाहिँ राम्रो हुन्थ्यो। दिपेश सर के भन्दै हुनुहुन्थ्यो हजुर?
अघि पानी धेरै पर्यो, इन्द्रदेवलाई पानी बन्द गरिदिनु भनेको, अनि सूर्यदेवलाई पठाइदिनु भनेको के।
अँ अँ सूर्यदेवलाई पठाइदिने।
यहाँ लास्टै जाडो जाडो जस्तो फिल भयो।
यहाँ त्यति टावर नदिएको भएर सायद माथि सुन्नु भएन होला कि।
के इन्द्रदेवलाई फोन गरेर भन्न पऱ्यो के, माथि त्यो ट्याङ्की भरिसक्यो, मोटर बन्द गरिदिनु भनेर के, होइन बहिनी?
We'll get the job यार। ओभरफ्लो भइरहेको यहाँ पानी खर्च।
के पानी ओभरफ्लो भएर बगिरहेको हेर्नु त तल तल।
ल हेर्नु त पानी पनि परिरहेको छ। ल अब हामी यहाँबाट निस्किन्छौँ। Bye bye.